सबै कुरो नयाँ हुँदैछ। आज हाम्रो बिचमा यहाँ गोठ पनि छ, बिचमा होइन अगाडि हो है। अनि जे होस्, यसपालिको क्रिसमस हामीले एकदमै छोटो मिठो तरिकाले चारैतिर भ्याउँदै हामीले आज यहाँसम्म आइपुगेका छौँ। बिहान बाहुनीमा 2 घन्टामा हामीले सबै कुरा सिद्ध्याएर अनि त्यहाँ सकाएर त्यसपछि हामी फेरि यहाँ आइपुग्न पाएका छौँ। अनि यहाँको मण्डली परिवार विशेष हाम्रो आदरणीय फादरजीले यो निम्तो गर्नुभयो होइन, बोलाउनु भयो, एकदमै खुसी लागेको छ, उहाँलाई धेरै धन्यवाद छ। हाम्रो आजको दिन चारैतिर क्रिसमस कार्यक्रम भइराखेको छ। हरियनमा, लालबन्दीमा, 17 कट्ठामा, बाहुनीमा भइसक्यो अनि यहाँ ज्याजोमा अहिले भइराखेको छ। अनि भोलि चाहिँ हाम्रो छेडामा हुनेछ, पत्थरकोट छेडामा हुनेछ। थुप्रै परिवार भएको कारणले गर्दाखेरि हामीले समय मिलाउँदै जाने क्रममा चाहिँ भोलि 10 गते चाहिँ छेडामा पर्न गएको छ। किन भन्दाखेरि आज अनि मिठो थियो अनि हामीले नयाँ तरिकाले त्यहाँ क्रिसमस मनायौँ। अब नयाँ तरिका फेरि कस्तो होला जस्तो लाग्यो होला होइन, त्यहाँ जे होस् अब अहिले हामी पछि भेटेर कुरा गरौँला। नयाँ तरिकाले छुट्टै किसिमले हामीले त्यहाँ मनायौँ। अनि त्यहाँ धेरै लामो हामीले केही पनि गरेनौँ, तर लामो छोटो समय भए पनि त्यहाँ हामीले डान्स पनि त्यहाँ भ्याएका थियौँ होइन, त्यहाँ केक पनि काट्न भ्यायौँ, त्यसपछि उपहार पनि बाँड्न अनि त्यो समय मिल्यो, सबै कुरोहरू जे होस् त्यहाँ केही पनि छुटेको जस्तो लागेन, तर छोटो समयमा हामीले धेरै कुराहरू गर्न पाएका छौँ। अनि आज यहाँ आइपुग्दाखेरि अब त्यो घडी मिलेको हो कि कस्तो हो? त्यहाँ 12:30 रहेछ, यहाँ मेरो 2:30 भइसकेको छ है। त्यो घडी अनुसार चलेको भएदेखि त भरे 12 बज्ला जस्तो छ। 2:30 भएछ। अब म धेरै बोल्दिनँ, एकदमै छोटो बोल्छु, किन भन्दाखेरि हामीलाई आउनुभन्दा जान हतार हुन्छ। के हुन्छ अरे, बरु आउनलाई तपाईँ ढिलै हुँदै हुँदैन, 1 घन्टा पछि जाँदा पनि केही हुँदैन, तपाईँ यहाँ आएपछि जानलाई यति हतार हुन्छ नि, एकदमै गाह्रो छ। त्यही भएर आउनुभन्दा जान एकदमै हतार। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई एकदमै छोटो तरिकाले प्रभुको वचन बोल्न चाहन्छु। तर याद गर्नुहोस्, हरेक कुरोहरू छोटो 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 भन्दा भन्दा सबै कुरो छोटो भइसकेछ। यता पनि लुगा पनि छोटो भइसक्यो। त्यस कारणले बिलिभर्स इस्टर्न चर्चले चाहिँ छोटो लुगा होइन लामो लुगा लगाउनुपर्छ भनेर संसारको नियमभन्दा उल्टो तरिका नियम अपनाउँदैछ होइन। वचन बोल्न आउँदाखेरि पनि छोटो भइसक्यो, सबै छोटो छोटो। अनि यो छोटो चाहिँ याद गर्नुहोस्, यो सब पश्चिमेली संस्कार अनुसार चाहिँ छोटो हुन्छ जहिले पनि। लुगा पनि छोटो, कुरा पनि छोटो, काम पनि छोटो होइन, हुँदा हुँदै छोटो छोटो हुँदा हुँदै अनि सबै कुरा छोटो भएको छ। त्यस कारणले गर्दाखेरि हामी छोटो भनेर हामीले एकदमै हतार हतार गर्ने होइन, तर त्यसलाई हामीले व्यवस्थित तरिकाले ठिकसँग चाहिँ गर्नुपर्छ। समयको ख्याल गर्दै म अब वचनतर्फ जान चाहन्छु। हामी सबैभन्दा पहिला गलाती 4 अध्यायको 4 पदलाई म पढ्छु। यो पुलपिट साह्रै अग्लो रहेछ हौ, यहाँ चढ्नु पर्ला जस्तो छ। ल, गलाती 4 अध्यायको 4 पद यहाँ यसरी लेखिएको छ, 4 र 5 पद। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आमेन। पहिलो कुरो यहाँ के छ भन्दाखेरि परमेश्वरले येशू ख्रीष्टलाई समयको पूर्णतामा पठाउनु भयो। हेर्नुहोस् है, परमेश्वरले न त अगाडि नै पठाउनु भयो न त पछाडि पठाउनु भयो, तर परमेश्वरले ठिक समयमा येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। समयको हामीले त्यो परिबन्धलाई हेर्ने हो भने येशू ख्रीष्ट चाहिँ ईसा पूर्व होइन, तपाईँको एडी 4 चाहिँ येशू ख्रीष्टको जन्म भएको कुरालाई अनि इतिहासका ती विद्वानहरूले समयलाई त्यहाँ लेखाजोखा गर्दाखेरि चाहिँ त्यहाँ हामी त्यो कुराहरू पाउँदछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले येशू ख्रीष्टलाई चाहिँ एकदमै ठिक समयमा, यो पत्रले हामीले अघि पढेको अनुसार चाहिँ समयको पूर्णतामा, न त अगाडि न त पछाडि, परमेश्वरले ठिक समयमा येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भयो। अनि यो समय ठिक समयमा पठाउनको लागि परमेश्वरले त्यहाँ संसारमा धेरै कामहरू गर्नुभयो। अनि त्यो काम गर्ने क्रममा चाहिँ परमेश्वरले विभिन्न व्यक्तिहरूलाई त्यहाँ चलाउनु भएको छ होइन, विभिन्न समयमा त्यहाँ विभिन्न व्यक्तित्वहरूलाई चलाउनु भएको छ।
संसारकै सबैभन्दा पहिलो साम्राज्य चाहिँ बेबिलोन साम्राज्य हो, होइन? बेबिलोन साम्राज्य हुँदै मादी फारस साम्राज्य हुँदै रोमी साम्राज्यमा आएपछि ख्रिस्ट येशूको त्यहाँ जन्म भएको छ। अनि यो जन्म हुनुभन्दा अगाडि चाहिँ परमेश्वरले धेरै यहाँ योजनाहरू बनाइसक्नु भएको थियो। समयको पूर्णता भनेको चाहिँ ठिक समयमा जन्मनका लागि ख्रिस्ट येशूको जन्म हुनभन्दा अगाडि परमेश्वरले यहाँ धेरै कामहरू गर्नुभएको कुरा हामी पाउँदछौँ। लुका 2:1 अध्यायमा हेऱ्यो भनेदेखि त्यहाँ सिजर अगस्टस भन्ने एकजना व्यक्ति छ, त्यसले चाहिँ त्यहाँ यरूशलेममा सबै ठाउँमा चाहिँ जनगणनाको लागि उर्ती त्यहाँ घोषणा गरेको छ। त्यो ऊ आफैले घोषणा गरेको होइन, त्यहाँ चाहिँ परमेश्वरले उसको हृदयमा त्यो कुरा हालिदिनु भएको थियो। त्यति बेला नै ख्रिस्ट येशू चाहिँ कन्या मरियमको गर्भमा गर्भधारण भइसकेको थियो। अनि त्यति मात्रै होइन, अनि उहाँको जन्मिने समय आइसकेको थियो। त्यति बेला अनि त्यहाँ ख्रिस्ट येशूको जन्म हुने बेलामा नै त्यहाँ जनगणना सुरु गर्नका लागि चाहिँ त्यहाँ घोषणा गरेको थियो। घोषणा गर्दाखेरि नै होइन, त्यहाँ जनगणना गर्दा गर्दा नै त्यहाँ चाहिँ ख्रिस्ट येशूको पनि जन्म भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले ठिक समयमा हरेक व्यक्तिहरूको हृदयमा काम गर्नुभयो र ख्रिस्ट येशू ठिक समयमा जन्मिनु भएको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। आमेन। अनि येशू ख्रिस्ट किन जन्मिनु भयो यो संसारमा भन्ने जस्तो हामीलाई लाग्छ। अनि येशू ख्रिस्टको किन चारैतिर होइन खालि येशू ख्रिस्ट मात्रै नाम लिएर अनि यो जन्म उत्सव मनाउँदैछ भन्ने जस्तो नै हामीलाई लाग्छ। एउटा कुरा याद गर्नुपर्छ हामीले, ख्रिस्ट येशू चाहिँ साधारण मान्छे जस्तो गरेर जन्मिनु भएन। येशू ख्रिस्ट चाहिँ हामी जस्तो गरेर जन्मिनु भएन, तर उहाँ जन्मिनुभन्दा 700 वर्ष अगाडि नै यसरी एकजना कन्या मरियमबाट चाहिँ ख्रिस्ट येशू गर्भधारण हुनेछ, त्यसपछि उहाँको जन्म यसरी हुनेछ, उहाँको नाउँ येशू राखिनेछ भनेर 700 वर्ष अगाडि नै। तपाईँ र मेरो जन्म हुने बेलामा त होइन, बुवा आमालाई आज जन्मिन्छ भोलिपल्ट अघिल्लो दिनमा केही पनि थाहा थिएन हामीलाई, छोरा हो कि छोरी हो जन्मिने हो। तर ख्रिस्ट येशूको जन्म त्यसरी भएको थिएन। उहाँको जन्म चाहिँ यसरी हुनेछ, नाउँ पनि यो राखिनेछ भनेर 700 वर्ष अगाडि भनेको त सात कति हो कति हो। यति मात्रै होइन, त्यहाँ उत्पत्ति सुरुमै त्यहाँ स्त्रीबाट चाहिँ एकजना को जन्म हुनेछ भन्ने कुरा हामी त्यहाँ अगमबानी गरेको कुराहरू पाउँछौँ। त्यस कारणले गर्दाखेरि येशू ख्रिस्टको जन्म चाहिँ एकदमै अचानक रूपमा हामी जस्तो गरेर अनि त्यहाँ जन्मिएको छैन, तर ख्रिस्ट येशूको चाहिँ जन्म एकदमै परमेश्वरले समयको क्रमलाई मिलाएर पूर्णतामा एकदम ठिक ठिक टाइमलाई त्यहाँ अगमबानीहरू पुरा गर्दै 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 ठिक समयमा उहाँको जन्म चाहिँ भएको हामीले पाउँदछौँ। त्यस कारणले गर्दाखेरि नै ख्रिस्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ ईश्वर हुनुहुन्थ्यो तर मानिसको रूपमा उहाँ जन्मिनु भयो भन्ने कुरा चाहिँ हामीले यहीँबाट बुझ्न सकिन्छ। अनि उहाँको जन्मको बेलामा चाहिँ यस्तो भएको थियो, त्यति बेला हेरोद राजाको समयमा होइन, ओहो राजाहरूको राजा जन्मेको कहाँ होला भनेर यति त्यहाँ बेचैन भएको छ, राजदरबार त्यत्तिकै खैलाबैला मचेको छ। अनि आज येशूको जन्मको कारणले गर्दाखेरि येशूको नाउँ कसैलाई सुनाउँदाखेरि ती मान्छेहरूको जीवनमा खैलाबैला हुन्छ। सुरु सुरुमा हामीले विश्वास गर्नुभन्दा अगाडि त्यस्तै भएको थियो। अरे येशूको नाउँ भन्ने बित्तिकै हामीलाई के हुन्थ्यो, डर लाग्थ्यो होइन। त्यसपछि यो हुँदैन यस्तो हुँदैन भनेर हाम्रो परिवारमा हाम्रो त्यहाँ गाउँ नै एकैछिनमा हलचल हुन्थ्यो। किन भन्दाखेरि ख्रिस्ट येशू जहाँ जन्मिनुहुन्छ नि त्यहाँ हलचल हुन्छ एकदम, त्यहाँ भूकम्प आउँछ, त्यहाँ एकदमै खैलाबैला हुन्छ, उलट पुलट हुन्छ। अनि आज हाम्रो गाउँ गाउँमा जन्मेको छ, अनि जसको हृदयमा जन्मिन बाँकी छ नि त्यो मान्छेहरूको जीवनमा चाहिँ खैलाबैला नै हुन्छ। आज हामीले बाहुनीमा बेजोडसँग कार्यक्रम गऱ्यौँ अनि धेरै मान्छेको त्यहाँ खैलाबैला भएको थियो होइन, कसैले विरोध गर्ने कसैले के गर्ने धेरै कुराहरू त्यहाँ भइराखेको थियो। तर पनि ख्रिस्ट येशूको जन्म चाहिँ एकदमै महत्त्वपूर्ण जन्म छ। अनि ख्रिस्ट येशूको जन्मको कारणले गर्दाखेरि आज संसारमा अनि हेर्नुहोस् समयको विभाजन भएको छ होइन, इस्वी सम्मत र विक्रम सम्मतको त्यहाँ विभाजन भएको छ। संसारमा मुक्ति र आनन्दको कुराहरू ल्याएको छ, संसारमा शान्तिको कुरा ल्याएको छ। त्यति मात्र होइन, परमेश्वरसँगको मिलापको कुराहरू ख्रिस्ट येशूको जन्मद्वारा चाहिँ आएको कुराहरू हामीले देख्न सक्दछौँ। अब म ढिलो नगरिकन अझै म अगाडि बढाउन चाहन्छु। ख्रिस्ट येशूको जन्म हुनु भनेको चाहिँ परमेश्वरले बहुमूल्य उपहार दिनु हो। हेर्नुहोस् है, ख्रिस्ट येशूको जन्म यो संसारमा हुनु भनेको चाहिँ परमेश्वरले हामी सबै मानिस जातिलाई माया गरेर, वास्ता गरेर, प्रेम गरेर एकदमै किन्नै नसक्ने तर सिधैको के हो, किन्नै नसक्ने तर सिधैको उपहार परमेश्वरले हामीलाई दिनुभएको यो एउटा समय हो। अनि यो क्रिसमस चाहिँ लिने समय होइन भनेर भन्छ, दिने समय भनेर भन्छ कि। त्यस कारणले गर्दाखेरि हामीले आज बाहुनीमा चाहिँ के न के दिउँ न त भनेर होइन, अनि केही कुरोहरू हामीले बाँड्यौँ त्यहाँ। अनि त्यो बाँड्दाखेरि नै हामीले यसो विचार गऱ्यौँ, अब यो मण्डलीमा सधैँ बाहिर राखिएको छ, मण्डली बाहिरको मान्छेलाई दिउँ न कस्तो हुँदो रहेछ भनेर हामीले केही बाँड्यौँ। अनि त्यहाँ जे होस् धेरै सुसमाचार भयो, त्यहाँ एकदमै असल गवाहीका कुराहरू त्यहाँ भयो। अनि परमेश्वरले जसरी हामीलाई दिनुभयो त्यसरी नै आज हामीले पनि दिने हो। हामीले के दिने त अब? हेर्नुहोस्, त्यति बेलाको समयमा त्यो गोठको मालिकले के दियो? ख्रीष्ट येशूको जन्मको लागि गोठ नै दियो, होइन? अनि त्यो गोठमा भएको गाईबस्तुले पानी खाने त्यो गाईबस्तुले के दिए? डुँड नै दिए। ख्रीष्ट येशूको लागि डुँड नै दिए। हेर्नुहोस् है, अनि यी थुप्रै कुराहरू आज ख्रीष्ट येशूको निम्ति त्यति बेलाको समयमा अनि दिएको कुरा हामी पाउँछौँ। त्यति मात्रै होइन, त्यति बेलाको पूर्वको ज्ञानी ज्योतिषीहरू, ज्योतिषी भन्दाखेरि हामीलाई अलिकति अनौठो लाग्न सक्छ, विद्वानहरू के त्यति बेलाको एकदमै विद्वानहरू व्यक्तिले, तीनजना व्यक्तिहरूले के दिएछ त्यहाँ? सुन पनि दिएको छ, धूप पनि दिएको छ, मुर्रा पनि चढाएको छ। हेर्नुहोस् है, सबैले त्यति बेला ख्रीष्ट येशूको जन्मको बेलामा के सबैले दिएको छ, के समर्पण गरेको छ, चढाएको छ। अनि त्यति मात्र होइन, परमेश्वरले त आफ्नो एउटा पुत्रलाई पनि यो संसारमा दिनुभयो, केही पनि बाँकी राख्नु भएन। आज तपाईँ र मैले परमेश्वरको निम्ति के दिँदैछौँ, होइन? अनि यो क्रिसमस भनेको चाहिँ अब एकदम यो के भन्छ, चारैतिर सजी सजाउ छ, बेलुनै बेलुन छ, झिलमिली बत्ती छ। अनि क्रिसमस भनेको चाहिँ मण्डली भवन, विश्वासीको घर परिवार सजाउनुको सँगसँगै हाम्रो हृदय पनि सजाउने समय हो। आमेन। तपाईँ मेरो हृदय चाहिँ एकदमै फोहोर छ, दुर्गन्ध छ, ईर्ष्या, डाहा, क्रोध, होइन, रिस, मनमुटाव छ भनेदेखि हामीले बाहिर जति सजाए पनि हुँदैन। त्यो झिलमिली आँखाले मात्र देख्छ, तर भित्र चाहिँ के हुन्छ, अँध्यारो भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि सँगसँगै हाम्रो जीवन पनि सजाउने समय हो, अनि झिलमिली पार्ने समय हो, अनि अँध्यारोलाई हटाउने समय हो। अनि परमेश्वरले आज यो अमूल्य उपहार तपाईँ मेरो निम्ति दिनुभएको छ। अब परमेश्वरले तपाईँ मलाई दिनुभयो, हामीले पायौँ, हामीले प्राप्त गरिसक्यौँ। नपाउनेले चाहिँ त्यो उपहारलाई लिने, ग्रहण गर्ने हो, तर पाइसकेकोले चाहिँ अब के गर्ने त? पाइसकेकोले के गर्ने? अब धन्यवाद दिने हो। अनि यो उपहार भनेको चिज चाहिँ यस्तो खालको हो, त्यो उपहार हामीले मागेर पाउँदैनौँ। अनि उपहार जसले पाए त्यसलाई पनि दिँदैन कि। तपाईँले नचिनेको मान्छेले उपहार दिनुहुन्छ? दिनुहुन्न नि। अनि हामीलाई पनि नचिनेको मान्छेले उपहार दिन्छ, चिनेकै मान्छेले त दिँदैन, होइन? अनि उपहार फेरि मागेर पनि कस्तो नसुहाउने खालको, मलाई उपहार देऊ न देऊ भन्दाखेरि सुहाउँदै सुहाउँदैन। तर उपहार चाहिँ यस्तो खालको मान्छेलाई दिन्छ जसले धेरै माया गर्छ, जसले धेरै नजिकबाट चिनेको हुन्छ, जसले धेरै परिश्रम र मेहनत गरेको हुन्छ, जसले त्यहाँ केही न केही गरेको हुन्छ, अनि त्यो व्यक्ति नजिक भएको हुन्छ, अनि ती व्यक्तिहरूलाई हामीले उपहार दिने गर्छौँ। ती व्यक्तिहरूलाई हामीले उपहार दिने गर्छौँ। विशेष अब हाम्रो जवान भाइ बहिनीहरूले, होइन, जसले मन पराएको हुन्छ त्यसले उपहार दिने गर्छ। उसले जसलाई पायो त्यसले उपहार दिँदैन। मनले खाएको व्यक्ति भनौँ न, उपहार चाहिँ कसले पाउँछ? जसको मन खाएको हुन्छ त्यो व्यक्तिले उपहार दिएको हुन्छ। अनि उपहार चाहिँ हामीले होइन, जहिले पायो त्यसले पाउन सक्दैन। मान्छेले चाहिँ यसरी छुट्याएर उपहार दिएको हुन्छ कि, तर परमेश्वरले चाहिँ त्यसरी छुट्याउनु भएन। परमेश्वरले चाहिँ सबैको लागि एकैचोटि सित्तैमा, हामीले कुनै त्यहाँ मूल्य पनि तिर्नु परेन, सित्तैको उपहार परमेश्वरले आज ख्रीष्ट येशूलाई चाहिँ उपहारको स्वरूप हामीलाई दिनुभएको छ। अनि ख्रीष्ट येशूलाई तपाईँ र मैले अँगाल्नुपर्ने, लिनुपर्ने, उहाँलाई विश्वास गर्नुपर्ने, उहाँको जन्म आज तपाईँ र मेरो हृदयमा गर्नका निम्ति चाहिँ त्यो ठाउँ दिनुपर्छ हामीले। हेर्नुहोस् है, उपहार त परमेश्वरले हामीलाई ख्रीष्ट येशू दिनुभयो, तर उहाँको जन्म जसरी आज हामीले मनाउँदैछौँ त्यस्तै नै हाम्रो हृदयमा पनि उहाँको जन्म हुने ठाउँ चाहिँ हामीले दिनुपर्छ। ख्रीष्ट येशू जन्मिने बेलामा कहीँ पनि ठाउँ पाएको थिएन, कहीँ पनि ठाउँ पाएको थिएन। त्यस कारणले गर्दाखेरि एउटा गाईको गोठमा, होइन, ख्रीष्ट येशूको जन्म त्यहाँ भएको थियो, गाईको गोठमा। अनि उहाँ जन्मिसकेपछि कहाँ राखेको थियो? गाईको ढुँडमा राखेको थियो। किन त्यसरी राखेको थियो? ख्रीष्ट येशू त परमेश्वर, सबै कुराहरू सृष्टि गर्नुहुने, उहाँ त राजदरबारमा जन्मिनु पर्ने, होइन, उहाँ त एकदमै ठुलो महलमा जन्मिनु पर्ने। तर त्यति बेला मान्छेहरूले कहीँ पनि ठाउँ दिएन। हेर्नुहोस् है, कहीँ ठाउँ पाएन। अनि आज त्यस्तै नै ख्रीष्ट येशूलाई, होइन, आज हाम्रो जीवनमा हामीले सबै कुराहरू राख्न भ्याउँछौँ, हामीलाई सबै कुरोहरू राख्न मन पराउँछ, तर येशू ख्रीष्टलाई चाहिँ हाम्रो जीवनमा राख्नको लागि हामीलाई मनै पर्दैन। ख्रीष्ट येशूलाई हाम्रो हृदयमा जन्मिनको लागि ठाउँ दिनको लागि के हुँदैन? ठाउँ नै हुँदैन। सबै कुरा राख्ने ठाउँ हुन्छ, तर येशू ख्रीष्टलाई राख्ने ठाउँ चाहिँ हुँदै हुँदैन। किनभने त्यति बेला पनि ख्रीष्ट येशूको जन्मिने बेलामा कुनै पनि ठाउँ कसैले पनि दिएको थिएन, आफ्नैहरूले पनि त्यहाँ लत्याएको थियो भनेर भन्छ भजनले, होइन? आफ्नैहरूले पनि। तर पनि ख्रीष्ट येशूलाई ठाउँ नदिए पनि, होइन, लत्याए पनि, तर उहाँले आफ्नो प्रेम चाहिँ कहिले पनि लत्याउनु भएन, कहिले पनि उहाँले छोड्नु भएन। उहाँले निरन्तर प्रेम गर्नुभयो। त्यही प्रेमको प्रमाण प्रकट अनुसार चाहिँ आज हामीले प्रत्येक वर्ष निरन्तर क्रिसमस मनाउँछौँ। ख्रीष्ट येशूले सधैँभरि हामीलाई सदैव हामी जन्मिएदेखि, होइन, मृत्यु हुन्जेल, त्यसपछि हाम्रो आउने पुस्ता छोराछोरी सबैलाई चाहिँ उहाँले पुस्तौँ पुस्तासम्म निरन्तर कहिले पनि नटुङ्ग्याइकन निरन्तर प्रेम गर्नुभएको कारणले गर्दाखेरि आज हामी रहन्जेल हामी क्रिसमस मनाइरहेको छौँ। ख्रीष्ट येशूको जन्म भएको छ है भन्ने कुरोलाई हामी घोषणा गरिरहेको छौँ। फेरि हामी पछि हाम्रो छोराछोरीले मनाइरहेको छ, छोराछोरी पछि फेरि अर्को, होइन, नाति पनातिले मनाइरहेको छ। यो चाहिँ निरन्तर चलिरहेको छ जबसम्म यो संसार रहन्छ। आमेन। किन भन्दाखेरि परमेश्वर अनि साँचो परमेश्वर एकमात्र प्रभु जो आज यो संसारमा जन्मिनु भएको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म खुसी हुँदै हाम्रो व्यक्तिगत जीवनबाट, परिवारबाट परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। धन्यवाद दिने कुरो चाहिँ कहिले पनि बिर्सनु हुँदैन। प्रभु तपाईँ मेरो लागि जन्मिनु भयो, म तपाईँको लागि मेरो हृदयमा ठाउँ दिन्छु। हामी दिइसकेकोहरूले प्रभुलाई धन्यवाद दिने हो, दिन बाँकी हुनेहरूले यसरी भन्ने हो, प्रभु तपाईँ मेरो निम्ति जन्मिनु भएको रहेछ, म मेरो हृदयमा ठाउँ दिन्छु। मैले संसारको सबै थोकहरूको लागि, होइन, मैले ठाउँ दिएको छु, सबै कुरा सजाएर राखेको छु, तर तपाईँलाई मेरो हृदयमा सजाउन बाँकी छ भन्ने कुरालाई हामीले महसुस गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि आज ख्रीष्ट येशूको जन्म भएको कारणले गर्दाखेरि हामी सबैजना मिलेर उहाँलाई धन्यवाद दिन चाहिँ एकदमै आवश्यक रहेको छ। हामीले धन्यवाद दिनुपर्छ। प्रभुको जन्म यदि यो संसारमा नभएको भएदेखि तपाईँ र मैले, होइन, अझै पनि हामी चाहिँ पापबाट क्षमा पाउनको लागि, पापबाट मुक्ति पाउनको लागि धेरै प्रयास गरिराख्नु पर्थ्यो। हामीले धेरै कुराहरू गरिराख्नु पर्थ्यो, धेरै बलिदानका कुराहरू गरिराख्नु पर्थ्यो, धेरै कुराहरू हामीले चाहिँ खर्च गरिराख्नु पर्थ्यो। तर आज ख्रीष्ट येशूले एकैचोटि सबै कुराहरू हामीलाई सजिलो बाटो बनाइदिनु भएको छ। अब चाहिँ हामी उहाँमा विश्वास गरेर, उहाँमा ग्रहण गरेर सजिलैसित हामी परमेश्वरसँग मिलाप हुन पाएका छौँ। यो चाहिँ एउटा खुसीको कुरो, अमूल्य उपहार हो। त्यस कारणले गर्दा यी सबै कुराको निम्ति हामी प्रभुलाई फेरि पनि हामीले धन्यवाद दिनुपर्छ, होइन, फेरि पनि हामीले धन्यवाद दिनुपर्छ।
蓝牙已连接。
अब अन्त्यमा म टुङ्ग्याउन चाहन्छु, किनभनेदेखि हाम्रो समय एकदम दौडिराखेको छ।
蓝牙已断开。
अनि म सँगसँगै एकजना यहाँ व्यक्तिले भाषै नबुझ्ने भाषा बोलिरहेको छ। अब अन्तमा यसपालिको यो 2000, इङ्ग्लिसमा चाहिँ 2019 हो, हामी नेपाली भएको कारणले 2076। मैले त्यही भएर यसो विचार गरेँ, त्यो केकमा चाहिँ 2019 नलेखौँ, 2076 लेखौँ भनेर 2076 लेख्थ्यो। किनभनेदेखि हामी नेपालीको वर्ष मनाउँछौँ कि कहिले, होइन, हामी नेपाली भएको कारणले 19 पनि लेख्दा केही पनि समस्या छैन। अनि यो 2076 सालको क्रिसमसले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, तपाईँको गाउँमा, समाजमा, तपाईँ रहनु भएको त्यो गाउँमा, समाजमा, टोलमा चाहिँ परमेश्वरको शान्ति, अनुग्रह, कृपा एकदम प्रशस्त मात्रामा सधैँभरि छाओस्। अनि यो पनि हामीले घोषणा गर्नुपर्छ, यो सालको क्रिसमसको घोषणाद्वारा चाहिँ मेरो गाउँको मान्छेहरूले सबैले येशू ख्रीष्टलाई विश्वास गर्न सकेको होस् भनेर पनि हामीले घोषणा गर्नुपर्छ। आमेन। सबैको हृदयमा ख्रीष्ट येशूको जन्म भएको होस् भनेर पनि हामीले घोषणा गर्नुपर्छ। यहाँ सबैलाई धेरै धन्यवाद अनि शुभकामना, शुभेच्छा प्रकट गर्दै आजको यो वचनको समयलाई म यहीँनिर अन्त गर्न चाहन्छु। बाँकी समय फेरि पनि म हाम्रो सञ्चालकलाई दिन चाहन्छु। हस् त, धन्यवाद यहाँ सबैलाई। मेरी क्रिसमस, जय मसीह।
हुन्छ, हाम्रो फादर हिरा थिङज्यूलाई उहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि उहाँलाई हामी जोडका साथ ताली बजाउँदै उहाँलाई हामी धन्यवाद दिनेछौँ। उहाँले जुन हाम्रो निम्ति अनि असल वचन दिनुभएको छ है, आज विशेष क्रिसमसको अर्थ के हो है, उहाँले त्यो खुलाइदिनु भएको छ है। हामी कतिजनाले बुझिसकेका छौँ। र म छोटो समय 5 मिनटको समय म हाम्रो भाइ माझीज्यूलाई ज्यूलाई म यो समय उहाँलाई दिन चाहन्छु। उहाँले आफ्नो केही व्यक्तिगत उहाँले जुन आफ्नो जीवन गवाही या अब उहाँले केही राख्न सक्नुहुनेछ, उहाँलाई यो समय दिँदछु। हुन्छ, उहाँलाई पनि हामी फेरि पनि ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई जय मसीह। कस्तो हुनुहुन्छ तपाईँहरू? म चाहिँ एकदमै खुसी छु आजको दिनको निम्ति, किनभने साँच्चै नै स्वर्गीय पिता होइन, संसारको मुक्तिदाता भएर जन्मनु भएको दिन हो। अनि आज चाहिँ हामी साँच्चै नै रमाउनुपर्छ, नाच्नुपर्छ अनि गाउनुपर्छ। धेरै धन्यवाद। म विशेष गरेर परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु र यो समय दिनुभएकोमा सञ्चालक मेरो ज्वाइँ साहबलाई र आदरणीय गुरुबाहरूलाई पनि धेरै नै धन्यवाद भन्न चाहन्छु। यो छोटो समय मैले पाएको छु अनि विशेष गरेर म आजको दिनमा म यो भन्न।